अहिलेको परिवेशमा गाउँ छाडी सुख र सुविधाको खोजीमा सहर बसाइसरी जाने मानिसहरूको सङ्ख्या बढ्दो रहेको छ। गाउँमा भएको असुविधाको कारण मानिसहरू गाउँ छाडी बसाइसराई गरेका छन्। गाउँमा बुढापाका बाहेक कोही देखिँदैनन्। गाउँमा मानिसहरू नभएपछि घरहरू भत्किएका छन्। विद्यार्थी नभएपछि स्कुल पनि पूर्ण रूपमै बन्द भएको छ। गाउँमा बुढाबुढी बाहेक केटाकेटी नभएको, उच्च माध्यमिक नभएको कारण गाउँमा मान्छेहरू घटेको स्थानीय 90 वर्षीय शम्भुलाल श्रेष्ठ बताउँछन्।
बुढाबुढी मात्रै त कहाँ केटीकेटी त एउटा नि यहाँ त त्यसरी स्कुल गएको त।
किन चाहिँ यहाँ यस्तो भयो होला? केही असुविधाहरू केही त्यस्तो छ र?
सबभन्दा अहिले यहाँ असुविधा त एउटा उच्च मावि नभएर हो। यहाँ स्कुल यो मावि मात्रै छ।
हजुर,
माविमा अब 10 पास भएपछि बाहिर जानु पर्यो, जहाँ सक्छ दमौली त जानै पर्यो। अन्त पोखरा, काठमाडौँ, नारायणघाट कहाँ कहाँ जाने हो जान्छ। एघारदेखि यहाँ चाहिँ उच्च मावि गर्न सकिएन।
एउटा त्यो कारण नै भयो होइन। अरू
अब विद्यार्थी पनि पुग्दैन। अब
यहाँ चाडहरू हुनुहुन्छ यहाँ
यहाँ चाडपर्व धुमधाम मान्थ्यो, जस्ता चाडपर्व सिटीभित्र अन्त मान्दैन।
पहिला पहिला पहिला?
पहिला
हजुर, अनि अहिले
जुन चाडपर्व असाध्यै मान्ने, अब डाँस गर्ने पुर्ने भयो, भुरुङ पुर्ने भयो, भुरुङ बनाउने संसार जम्मै मान्छ यहाँ। अहिले त मान्ने मान्छे छैन के मान्ने यहाँ।
मान्छे यहाँ सुनसान हुन्छ है चाडपर्वमा।
सुनसानै जस्तै हुन्छ, कसै कसैको छोरा एउटा बेला आउँछ, के किन आउँदैन।
यहाँ धेरै जस्तो कुन जातिहरू बस्छन् हजुर? हजुर,
यहाँ धेरै जस्तो साह्रै धेरै धेरै जात त छैन, छनलाई सबै जात छ। यसो हेर्दाखेरि बराबर बराबर दमाई पनि छ, मगर पनि छ, गुरुङ पनि छ, नेवार पनि छ, नयाँ पनि छ, सबै जाति छ अन्त।
अनि हजुर, अनि घरहरू पनि भत्केको रहेछ है। सबैजना बसाइसराई गरेर चाहिँ जानुभएछ है यतातिर।
धेरै जस्तो बसाइ सर्यो,
गाउँ नै सुनसान हुने गरेर है।
बसाइ सर्यो। बसाइ नसरे त्यहाँ नागरिकता झिक्न गाह्रो हुन्छ, बसाइ सरेपछि त्यहीँ नागरिकता झिकी त्यहीँ सहिलो हुन्छ।
अनि यहाँ पहिला चाहिँ कति घरधुरी थिए यहाँ?
यहाँ
हजुर,
यहीँ त 60-65 घर थियो।
यो एरियामा गरेर सबै
यहाँ यो एरियामा न्यारहरू थियो होला 90 घर जति।
भनेपछि टोटल सबै यताउता गरेर कति घरधुरी थियो होला?
अहिले त खै हामीले त 335 धुरी लेखिएछ।
ए, घर चाहिँ त्यति लेखिया मान्छे धेरै घटे है, आधाभन्दा धेरै बढी घटे।
कहाँ आज।
घरहरू भत्किनुका साथै खेतबारीहरू पनि बाँझो भएका छन्। गाउँ खाली अनि शून्य हुँदै गएको छ। गाउँमा बस्ने बुढापाकाहरू सहाराविहीन बन्दै गएका छन्। दुःख बिराम हुँदा पनि हेरचाह गर्ने कोही छैनन्।